खास विशेष सम्पूर्णमा नमस्ते। म पत्रकार बन्धुहरूलाई नमस्ते गर्न चाहेँ र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई नमस्ते नमन पनि गरेँ। खास मेरो उम्मेदवारी यस देशलाई परिवर्तनका लागि, यस समाजको परिवर्तनका लागि र सम्पूर्ण जनताहरू परिवर्तन भयो भनेपछि यो देशको विकास हुन्छ, त्यही नै कामना गर्न चाहन्छु। र मेरो उम्मेदवारीले मेरो थोरै देशलाई सपोर्ट हुन्छ भने म पनि तयार हुन्छु भनेर एउटा उम्मेदवारी दिएको हो। यो समाज, म एउटा जनजातिको छोरो, सानो किसानको छोरो, त्यसैले मैले पनि यो अवसर दियो। नेपाल सरकारको जुन निर्वाचन अधिकृत कार्यालयमा आएर जुन मैले आफ्नो निर्वाचन कमिटीमा जुन दर्ता गरेँ, म आफैलाई भाग्यमानी ठानेको छु। यो समाजलाई अनुरोध पनि गर्न चाहेँ, यो समाज जुन परिवर्तन भएको छैन उसलाई थोरै सपोर्टले, मेरै सपोर्टले पनि परिवर्तन हुन्छ भन्ने म लागि परेको छु।
नागरिक उन्मुक्ति पार्टी नेपाल छ होइन, तपाईँहरू सबैले साथ सपोर्ट दिन्छन् भित्र नागरिक उन्मुक्ति पार्टीबाट?
सबैले दिन्छन्, सबैको माया छ।
बिचमा टुङ्गो लागेको छ, तपाईँ एकाएक आउनुभयो?
नै, त्यो अब कुनै पनि संस्थाको, कुनै पनि आफ्नो कमिटीको कुनै न कुनै निर्णय गर्न टाइम लाग्छ। त्यो निर्णय बावजुद म उम्मेदवारीको रूपमा छनौट भएँ, त्यही हो मेरो भनाइ।
के भन्नुहुन्छ क्षेत्र नम्बर 2 वासी, आम क्षेत्र नम्बर 2 वासीलाई तपाईँ नागरिक उन्मुक्ति पार्टी नेपालको चकिया चुनावबाट लड्नु भएको छ?
यो समाज र यो निर्वाचन क्षेत्रमा जब म उम्मेदवारीको रूपमा यहाँ आउँदाखेरि हजुरको विशेष मैले यो मनन गर्न चाहेँ कि पक्कै पनि यो ठाउँ, यो देश परिवर्तन हुन्छ। मेरै सानो सपोर्टले, एउटा किसानको छोराले सानो सपोर्ट गर्यो भनेपछि एक इट्टा टह टह थपिन्छ भनेर मैले उपस्थिति भएको हुँ र उम्मेदवारी पनि दिएको हुँ।
धन्यवाद। जितको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जितको अग्रिम शुभकामना पतिराम सर।
ल।